राधे राधे। आज हामी एउटा नयाँ विषयमा छलफल गर्नेछौँ, इन्द्रिय मन बुद्धिका बारेमा। हरेक प्राणीमा 10वटा इन्द्रिय हुन्छ, एउटा मन हुन्छ र एउटा बुद्धि हुन्छ। कसै कसैले मन र बुद्धिलाई एउटै मानेका छन्, तर मन र बुद्धि पनि फरक फरक हो। र मानवले इन्द्रियलाई आफ्नो नियन्त्रणमा लिन सक्छ, कन्ट्रोल गर्न सक्छ। एउटा उदाहरण महाभारतको सानो के भने चाहिँ कथाबाट लियो। एकचोटि अर्जुन स्वर्ग गएका थिए इन्द्रलाई भेट्न, किनकि इन्द्र अर्जुनका के भने चाहिँ पिता पर्छ। त्यसपछि अर्जुन आएका छन् भनेर इन्द्रले बेलुका सानो कार्यक्रम गरेका थिए र सो कार्यक्रममा उर्वशीको नृत्य थियो। उर्वशीले आफ्नो नृत्य देखाइन्। उर्वशी भनेकी स्वर्गकी सबैभन्दा एक नम्बर अप्सरा। नृत्य देखाएपछि अर्जुनले त्यो नृत्यमा के भने चाहिँ उर्वशीको खुट्टातिर एकोहोरो के भने चाहिँ हेरिराखे। इन्द्रलाई के अनुभव महसुस भयो भने यो अर्जुन चाहिँ के भने उर्वशीमा लट्ठ भयो। त्यसपछि राति अर्जुन सुतेको ठाउँमा 11-12 बजेतिर उर्वशीले ढोका ढकढकाए। इन्द्रले पठाए, जाऊ तिमी अर्जुनकोमा भनेर। राति ढोका ढकढकाएपछि अर्जुनले ढोका खोले। ढोका खोलेपछि हेरे उर्वशी आएकी छिन्। त्यसपछि अर्जुनले तत्काल भने, माताजी तपाईँ कहाँ राति कता हिँड्नुभयो भनेर भने। भनेपछि उर्वशीले भनिन्, को माता के माता भन्दा अर्जुन त मेरा पिता हुन्, उहाँकी के भने चाहिँ तपाईँ अर्धाङ्गिनी जसी तपाईँ त मेरी माता हुनुभयो भनेपछि उर्वशी तीन छक्क परेर कस्ता कस्ता ऋषि मुनि कस्ता कस्तालाई के भने चाहिँ तपस्या भङ्ग गराउने उर्वशी सर्लक्क फर्केर आए। त्यो इन्द्रियलाई पनि जित्ने त्यो इन्द्रजित थिए अर्जुन। तर तिनै अर्जुन फेरि महाभारतको लडाइँमा भन्छन्, मनम चञ्चलम कृष्ण, चञ्चलम हि मनम कृष्ण भन्छन्। त्यसमा भगवान कृष्ण भन्नुहुन्छ, असंशय महाबायो हो। अर्जुन भन्छ मन त बहुत चञ्चल छ कृष्ण, एकैछिनमा पातालमा पुग्छ, एकैछिनमा आकाशमा पुग्छ, एकैछिनमा अमेरिका पुग्छ, एकैछिन बेलायत पुग्छ, एकैछिनमा घर पुग्छ, एकैछिनमा के भने चाहिँ गलत ठाउँमा पुग्छ, एकैछिनमा मन्दिरमा पुग्छ। यो मन त बहुत चञ्चल छ कृष्ण, कसरी मनलाई नियन्त्रण गरौँ भन्छ। त्यो अर्जुन जो के भने चाहिँ इन्द्रियलाई नियन्त्रण गर्न सक्थ्यो, इन्द्रिय उसको कन्ट्रोलमा थिए, तर मनलाई नियन्त्रण गर्न सकिएन भनेर भनेपछि भगवान कृष्णले पनि एडमिट गर्नुभयो, असंशय महाबाहो हो तिमी ठिक भन्छौ, मन के भने चाहिँ चञ्चल छ, मन के भने चाहिँ अत्यन्तै दुश्मन छ। हाम्रो जीवनमा सुख या दुःख भन्ने कुराको सबै कुरा के हो भने चाहिँ यही मन हो। संसारमा सबै चिज के भने चाहिँ सबैका लागि यो संसार बराबर हो। गरिब दुखी सानो ठुलो हुने खाने नखाने सबैको लागि बराबर हो। हामी दुखी या हामी सुखी के का कारणले हुन्छौँ? यो एउटा मनका कारणले। यो मनलाई के भने चाहिँ नियन्त्रणमा राख्न सकियो भने सुख दुःख भन्ने कुरा टाढा जान्छ। र त्यसैमा कृष्णलाई जब के भने चाहिँ अर्जुनले मन एकदम चञ्चल छ, मैले थाम्न सकिनँ, रोक्न सकिनँ भनेपछि हो मन त चञ्चल छ, तर अभ्यासेन तु कौन्तेय वैराग्येन स गृह्यताम् भनेर कृष्णले भन्नु, अभ्यास गर, मनलाई नियन्त्रणमा राख्ने अभ्यास गर। तपाईँ हामीले पनि मनलाई नियन्त्रणमा राख्ने अभ्यास गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भन्दा एउटा सानो उदाहरण, एउटा बाँदर नचाउने उदाहरणबाट लिउँ। तपाईँहरूले देख्नुभएको होला बजारमा अथवा हाट हटिया बजारमा के भने चाहिँ बाँदर नचाउने मान्छे हुन्छ एउटा। अब हमारा बच्चा ससुराल जाएगा भनेपछि लौरो काँधमा राखेर बाँदर हिँड्छ। अब मुन्नीको प्यार करेगा भनेपछि बाँदर अर्की बाँदरनीले समाउँछ। जे जे भनौँ त्यो मान्छेले त्यति त्यो बाँदर गर्छ। कसरी गर्छ होला त? सुरुमा त्यो नटुवा भन्छन् त्यसलाई, त्यसले के भने चाहिँ जङ्गलबाट एउटा बाँदरको बच्चा समातेर ल्याउँछ र त्यसको घाँटीमा एउटा 70 फिटको डोरी बाँधेर बाँदरलाई रुखमुनि बाँधिन्छ। बाँदर 70 फिटमा कुद्छ, घुम्छ, त्यहाँभन्दा बाहिर निस्किन खोज्छ, 71 फिट 72 फिटतिर जान सक्दैन, घाँटीमा 70 फिटको डोरी छ। 2-3 दिन पछाडि त्यो डोरीलाई फेरि 50 फिटमा ल्याउँछ। 50 फिटमा फेरि बाँदर घुम्छ, उफ्रिन्छ, कुद्छ, सब गर्छ। फेरि 2-3 दिन पछाडि त्यसलाई फेरि 30 फिटमा ल्याउँछ। त्यही 2-3 दिन पछाडि 20 फिटमा, 10 फिटमा, 5 फिटमा र 3 फिटमा ल्याउँछ। जब 3 फिटको मात्रै डोरी बाँधेर बाँदरलाई के भने चाहिँ छोड्छ नि, त्यसपछि त्यो बाँदर 3 फिटै मेरो डेस्टिनेसन हो, मेरो के भने चाहिँ ऊ हो भनेर 70 फिटको तपाईँले डोरी छोडिदिए पनि बाँदर 3 फिटभन्दा बाहिर जाँदैन। त्यसपछि उसले उसलाई ट्रेनिङ गराउँछ अनि हमारा बच्चा ससुराल जाएगा, यो जाएगा, ऊ जाएगा भन्दाखेरि बाँदरले के भने चाहिँ बडा राम्रो चटक देखाउँछ, हामीहरू खुसी हुन्छौँ अनि हामी पैसा पनि दिन्छौँ त्यसलाई। त्यसरी नै यो मनलाई पनि बाँदरलाई जसरी के भने ट्रेन गर्नका लागि उसलाई बिस्तारै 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 डोरीको साइज घटाउँदै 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 3 फिटमा ल्याएको थियो, यो हाम्रो मनलाई पनि त्यसरी नै हामीले बिस्तारै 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 कन्ट्रोलमा ल्याउन सक्छौँ। र जसले मनलाई कन्ट्रोलमा लिन सक्छ त्यसका लागि स्वर्ग पनि यही हो, वैकुण्ठ पनि यही हो, गोलोक पनि यही हो, किनकि त्यो कुरो उसले प्राप्त गर्ने कन्फर्म हुन्छ र अहिले पनि उसले त्यो भोग्छ र मृत्युपछि पनि त्यो कुरा उसलाई प्राप्त हुन्छ। त्यसैले हामीले सबै कुरा मन, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। वेदमा अनेक शास्त्रमा सयौँभन्दा बेसी ठाउँमा लेखिएको छ यो मन नै बन्धन र मोक्षको कारण हो, यो मन नै दुःख र सुखको कारण हो। केही छैन दुःख र सुख भन्ने कुरा, तर हामी मनका कारणले गर्दा दुःखी हुन्छौँ, फेरि हामी के भने चाहिँ सुखी हुन्छौँ। त्यसैले हामीले मनलाई बाँदरको रस्सी छोट्या जसरी नै मनलाई के भने चाहिँ त्यसको एवार घटाउनुपर्छ, तब हामी सुखी हुन्छौँ। राधे राधे।